दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। फितलो व्यवस्थापन र स्तरोन्नति नहुँदा अस्तव्यस्त बनेको सेती प्रादेशिक अस्पतालको सेवा सुधार हुँदै गएको दावी, आवश्यक संरचना र उपकरण थप्दै विशेषज्ञ सेवा प्रदान गर्ने प्रयास। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग स्थापना र भू संरक्षण गर्ने योजना सम्भाव्यता अध्ययनमै सीमित, करोड खर्चिए पनि सम्भाव्यता अध्ययनपछिको प्रक्रिया अगाडि बढेन, कार्यविधि बनाउने बाँकी। ड्युटीमा स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी सडक निर्माण गर्ने क्रम अझै रोकिएन, स्थानीय प्रशासन र डिभिजन वन कार्यालयले दिएको निर्देशनको समेत अवज्ञा। सुदूरपश्चिम प्रदेश सरकारले वितरण गर्दै आएको अनुदान वास्तविक किसानसम्म पुगेन, कृषि मन्त्रालयको उखु विस्तार कार्यक्रमबारे कैलाली र कञ्चनपुरकै अधिकांश किसान अनभिज्ञ। र प्रदेशको राजधानी गोदावरीका स्थानीय आधारभूत स्वास्थ्य सेवाका लागि पनि परनिर्भर, स्थानीय तहलाई अधिकार दिएको 2 वर्षसम्म सेवा सुधारका लागि पहल नभएको गुनासो।
दिनेश ग्रुप अन्तर्गत दिनेश ट्र्याक्टरले अत्याधुनिक सोरुम सर्भिस सेन्टरबाट विश्वकै उत्कृष्ट सामे ब्रान्डको ट्र्याक्टरहरू बिक्री तथा बिक्री पछिको मर्मत सुविधा दक्ष मेकानिकद्वारा गरिने जानकारी गराउँछौँ।
अत्याधुनिक विशेषताहरू
जुन सामे ट्र्याक्टरमा मात्र उपलब्ध छ। 40 देखि 70 एचपी सम्मका ट्र्याक्टरहरू
बिक्रीपछि सेवामा विशेष जोड,
जेन्युन स्पेयर पार्ट्स सजिलै उपलब्ध हुने,
नयाँ कलर र आकर्षक मोडलमा उपलब्ध छ। दैनिक पानी राखिरहन नपर्ने,
अथोराइज्ड सर्भिस तथा पार्ट्स सेन्टर भएको, डिजेल कम खाने, पावर स्टेरिङले सानो ठाउँमा पनि सजिलै मोड्न सकिने,
हाइड्रोलिक लिफ्टको क्षमता 2200 केजी भएको,
ब्याङ्किङ फाइनान्सको सुविधा। सेती महाकालीको लागि एकमात्र आधिकारिक विक्रेता दिनेश ट्र्याक्टर, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091417592, मोबाइल 9802540108।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। फितलो व्यवस्थापन र स्तर वृद्धि नहुँदा अस्तव्यस्त बनेको सेती प्रादेशिक अस्पतालको सेवा सुधारका संकेतहरू देखिन थालेका छन्। विगतमा दैनिक प्रवाह गर्ने सामान्य सेवा पनि प्रभावकारी नभएको गुनासो गरिँदै आएकोमा पछिल्लो समय सुधार हुँदै गएको दावी गरिएको हो। अहिले भौतिक संरचना सुधारसँगै आवश्यक यन्त्र उपकरण खरिद गरी विशेषज्ञ सेवा प्रदान गर्न पहल थालिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको 2 करोडको बजेटमा अक्सिजन प्लान्ट खरिद गरी जडान गरेको छ भने विशेषज्ञ प्रयोगशाला सेवा, मुटुको भिडियो एक्सरे तथा विशेषज्ञ डेन्टल सेवाका लागि आवश्यक व्यवस्था गरिएको छ। अस्पतालले निकट भविष्यमा सेवालाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार व्यवस्थापन गरी योजनाबद्ध रूपमा काम गरिरहेको जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
फोहोरले अस्तव्यस्त, जताततै दुर्गन्ध, खानेपानीको हाहाकार, पानीको अभावकै कारण शौच गर्न नपाएको गुनासो, अव्यवस्थित वार्ड लगायतका गुनासै गुनासा आउने सेती अस्पतालको सेवा सुधार भइरहेको पाइएको हो। अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी 11औं तहका डाक्टर हेमराज पाण्डेले पाएको 16 महिनामा अस्पतालको भौतिक संरचनामा सुधारसँगै सेवा विस्तारको काम पनि भएको दावी गरिएको छ। अस्पतालले फोहोर मैला व्यवस्थापन, खानेपानी सेवा विस्तार, इमर्जेन्सी वार्डको पुनर्निर्माण गरी सेवा थपेको छ। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे।
पहिला भौतिक संरचना एउटा संरचना नै बन्नुपर्छ भन्ने हुनाले झन्डै झन्डै 40-44 वटा कामहरू चाहिँ हामीले गर्ने लिस्ट बनाएका थियौँ। त्यसका झन्डै झन्डै 70% जति कामहरू चाहिँ सम्पन्न भए। अब छोटकरीमा भन्दा पानीको अभाव थियो, पानीको ट्युब बोरिङ भयो, एउटा अर्को ट्युब बोरिङ फेरि स्टार्टिङ हुँदैछ, त्यो काम भइरहेछ। अनि तपाईँले देख्नुभयो होला त्यहाँ टोयलेट कस्तो दुर्गन्धित थियो, 2-3 स्टेप चढेर जानु पर्थ्यो, टोयलेट त्यहाँको गायब भइहाल्यो, नयाँ टोयलेट यतापट्टि अलिकति टाइल्स लाग्यो, झिलिमिली देखिहाल्नु भयो।
विगतमा इमर्जेन्सी वार्डमा चिकित्सक तथा स्वास्थ्यकर्मी नभेटिने गुनासो गरिँदै आएकोमा अहिले 24 घण्टा चिकित्सक बस्ने व्यवस्था पनि मिलाइएको छ। गम्भीर प्रकृतिका बिरामीका लागि छुट्टै भेन्टिलेटर सहितको सेमी आइसियु कक्ष स्थापना गर्ने, शल्यक्रिया कक्ष थप्ने तयारी पनि छ। तर पुनर्निर्माण र विस्तारको काम जारी राखिएको छ। झण्डै एक वर्षदेखि बिग्रिएर काम नलाग्ने अवस्थामा पुगेको लिफ्टको पनि मर्मत गरी सञ्चालनमा ल्याइएको छ।
इमर्जेन्सी फाट देख्नुहुन्थ्यो, पहिला सानो खालको थियो, अहिले त्यसलाई ठुलो बनाऊ, त्यही कोठा फेरि रिपेयर गर्दैछु, फेरि त्यहाँ एउटा सेमी आइसियु भन्छौँ, भेन्टिलेटर राख्ने त्यहाँ, जस्तो कि अब सर्पले टोकेका बिरामी, चोटपटक लगाएर आएका बिरामीलाई अकस्मात कृत्रिम श्वास फेराउनु पर्यो भने हामीलाई कि त माथि आइसियुमा चढाएर लानु पर्यो कि त कहीँ रेफर गर्नु पर्यो।
विगतमा प्रयोगशालामा पनि सबैभन्दा धेरै लापरवाही हुने गरेका जनगुनासो आउने गरेका थिए। तर अहिले प्रयोगशालामा औजार उपकरण वृद्धि गर्नुका साथै सेवा पनि थपिएको छ। त्यति मात्र नभएर अस्पतालले भिडियो एक्सरे, मुटुको भिडियो एक्सरे, भिडियो सेवा विस्तारको काम पनि गरेको छ। यस्तै प्रदेशको सामाजिक विकास मन्त्रालयको झण्डै 2 करोडको लागतमा खरिद गरिएको अक्सिजन प्लान्ट जडान गरी उत्पादन गर्न पनि थालिएको छ। अक्सिजन प्लान्ट नियमित सुचारू भए अस्पतालले यसअघि अक्सिजन खरिदमा वर्षेनी गर्दै आएको झण्डै 80 लाख खर्च बचत हुने दावी गरिएको छ।
प्लान्ट चाहिँ अब यो मन्त्रालयबाट नै आएको हो, मन्त्रालयकै ठेक्का प्रक्रियाबाट आएको हो। त्यो हाम्रो काम भनेको हामीले त्यसको लागि एउटा टहरा निर्माण गर्नुपर्ने थियो, टहरा निर्माण गर्यो, अक्सिजन प्लान्ट पनि त्यहाँ राख्यो। तर त्यो जडान गर्न झन्डै झन्डै 1-1.5 महिना लागेको होइन, ठुलो ठुलो मेसिनहरू हुँदो रहेछ। अनि त्यसपछि अब त्यसलाई सञ्चालनमा ल्याउन लागि अलिकति पावर सप्लाई र भोल्टेजको गडबडी भइरहेको हुनाले अलिकति बिचमा चलाउनलाई उहाँहरूलाई इन्स्टल गर्न गाह्रो परेको थियो। त्यसपछि हामीले एउटा स्टेबलाइजर ठुलो खालको किनेर लिएर आयौँ। त्यो जडान गरिसकेपछि त्यहाँको टेक्निसियनको भनाइ अनुसार यसले काम गरिरहेछ भनेर अहिले 7 दिनदेखि कन्टिन्यू काम गरिरहेछ।
ओपीडीका बिरामीलाई पालो कुर्दासम्म बस्ने व्यवस्था, प्रसुति वार्डको संरचना विस्तार, डेन्टल विभागमा सेवा विस्तारसँगै अत्याधुनिक उपकरण जडान, पुनर्स्थापना गृहको संरचना निर्माण र ट्रस्ट राखी सेवा विस्तार, पुरानो अस्पताल भवनका ट्रस्टहरू पुनः मर्मत पनि गरिएको छ। फार्मेसी, बीमा लगायतका अन्य फाटहरू अस्पतालको पश्चिमपट्टि लस्करै स्थापना गरी सेवा सहज बनाइएको छ। अस्पतालले प्रयोगविहीन अवस्थामा रहेको पूर्वतर्फको पुरानो भवनको संरचना मर्मत सम्भार गरी फिजियोथेरापी युनिट स्थापना पनि गरिरहेको छ। यता अस्पताल विकास समितिका अध्यक्ष दुर्गा जोशी पनि अस्पतालको सेवा सुधार गरेरै छोड्ने दावी गर्नुहुन्छ।
2076 साल चैत्र मसान्तसम्म यो अस्पताललाई एउटा अस्पतालको रूपमा बनाउन सकेन भने 77 वैशाख 1 गतेबाट मेरो रिजाइनेसन। डाक्टरहरूले नम्बर 1 हामीले EHS सेवा सुरु गर्छौँ। म्यानेजमेन्ट कमिटीका मेम्बरहरू र म स्वयं राति 9 बजेसम्म प्रत्येक वार्ड वार्डमा घुमिरहेको छौँ र डाक्टरहरू आयो आएन, नर्सहरूले कसरी ट्रिट गरिरहेछन् त्यो कुराको हामी एकदम कडा निगरानी गर्न साथ अगाडि बढिरहेको छौँ।
मुटु रोग, मृगौला रोग, युरोलोजी, मानसिक रोग विशेषज्ञ सेवा सञ्चालन गर्ने योजना समेत बनाइएको छ। यस्तै दक्ष जनशक्ति व्यवस्थापन, डायलाइसिस सेवा विस्तार, 15 शय्याको भेन्टिलेटर सहितको आइसियु सेवा, ए ग्रेडको एम्बुलेन्स सञ्चालन गर्ने योजना पनि बनाइएको छ। यद्यपि यी सबै सेवा सञ्चालनका लागि अस्पतालको स्तरोन्नति हुन भने आवश्यक रहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
फेरि पनि स्वास्थ्यकै प्रसंग। सुदूरपश्चिमको राजधानी गोदावरीका स्थानीय आधारभूत स्वास्थ्य सेवाका लागि पनि परनिर्भर भएका छन्। स्वास्थ्यको अधिकार स्थानीय तहमा गएको 2 वर्ष भइसक्दा समेत प्रदेशको राजधानीकै बासिन्दाले आधारभूत स्वास्थ्य सेवाका लागि पनि परनिर्भर हुनुपर्ने बाध्यता रहेको हो। स्थानीय तह आएपछि 15 शय्यासम्मको अस्पताल सञ्चालनको अनुमतिसँगै आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। तर पनि कैलालीको गोदावरीका अधिकांश स्थानीयले सामान्य सेवाको लागि पनि परनिर्भर हुनुपर्ने बाध्यता हट्न नसकेको हो। प्रदेशकै स्थायी राजधानी तोकिएको स्थानीय तह गोदावरीमा सुविधा सम्पन्न स्वास्थ्य संस्था सञ्चालन नहुँदा समस्या भइरहेको हो। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
स्वास्थ्यको अधिकार स्थानीय तहमा गएको 2 वर्षभन्दा बढी हुँदा पनि गोदावरीमा अपेक्षाकृत रूपमा सेवा सुधार हुन नसकेको हो। 12वटा वडा रहेको नगरपालिकामा जम्मा 10वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। साबिककै 15 शैय्याको मालाखेती अस्पताल रहेको छ भने नगरभित्रै 4वटा स्वास्थ्य चौकी बेलादेवीपुर, बडेहा, गेटा र गोदावरीकै ओलानीमा रहेको छ। 5वटा शहरी स्वास्थ्य क्लिनिक जमुनाभाडी, हाटखोली, फुलबस्ती, चप्सिला र खमौरामा रहेका छन्। तर यी स्वास्थ्य संस्थाले प्रदान गर्ने सेवा प्रभावकारी नहुँदा परनिर्भरता हट्न सकेको छैन। नगरपालिकाका स्वास्थ्य संयोजक वीरबहादुर कुँवर।
स्वास्थ्य संस्थाहरू स्थानीय तह मातहत गइसकेपछि गोदावरी नगरपालिका अन्तर्गत बेलादेवीपुर स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी भएर पनि त्यहाँ बर्थिङ सेन्टर सुरु हुन सकेको छैन। त्यो हामी छिट्टै गर्ने क्रममा छौँ र दुईवटा स्वास्थ्य संस्थाहरूमा प्रयोगशाला सेवा पनि सुरु भएको छैन। त्यसको लागि बजेट विनियोजन भइसकेको छ यो आर्थिक वर्षमा। त्यो चाहिँ हामी सुरु गर्नेछौँ। हामीले चाहेर पनि सुरु हुन नसकेको सेवा त्यो चाहिँ थियो होइन। त्यो भावनाले त्यो अब यो आर्थिक वर्षभित्रबाट सुरु हुने भइरहेको छ।
प्रदेशकै राजधानी तोकिएको स्थानीय तह गोदावरीमा 15 शैय्याको सरकारी अस्पताल सञ्चालनमा रहेको छ। विगतमा गाउँ विकास समितिले नै सञ्चालन गरेको मालाखेती अस्पताल अहिले गोदावरी नगरपालिका मातहत आएको छ। तर पनि अपेक्षाकृत रूपमा सेवा सुधार हुन सकेको छैन। 15 शैय्याको अस्पताल भएर पनि विगतमा आकस्मिक सेवा नदिएको मालाखेती अस्पतालमा 24 घण्टा आकस्मिक सेवा सञ्चालन गरेको दावी नगरपालिकाको छ। तर प्रसुतिको शल्यक्रिया सेवा सुरु गर्नको लागि डाक्टरसँगै केही उपकरणहरू आवश्यक छ। यो सेवा सञ्चालन गर्न सक्ने क्षमता नगरपालिकासँग भए पनि पहल नगरेको देखिएको छ। फेरि एकपटक नगरपालिकाका स्वास्थ्य संयोजक कुँवर।
उपचार नपाएर मर्नुपर्ने अवस्था त आउँदै आउँदैन, किनभने स्वास्थ्य बीमा कार्यक्रम केन्द्रीय सरकारले अवलम्बन गरेको छ। यद्यपि त्यसका केही कमजोरीहरू छन्। अब निशुल्क सेवाहरू सरकारले आफै दिन्छ, जनताले सहजै पाउँछन्, त्यसमा समस्या नै छैन। कुनै पनि नागरिकले उपचार नपाएर मर्नुपर्ने अवस्था आउँदै आउँदैन। त्यतातिर हामी लागि परेका छौँ।
सुदूरपश्चिमका 7 पहाडी जिल्लाको प्रवेशद्वार समेत रहेको गोदावरीमा दुर्घटनामा परी घाइते भएकाहरू प्राथमिक स्वास्थ्य सेवा लिन अत्तरिया पुग्ने गर्दछन्। तर गोदावरीको मालाखेती अस्पतालमा हाडजोर्नी सेवा सञ्चालन नहुँदा थप समस्या भएको छ। यता पूर्ण रूपमा अधिकार सम्पन्न नगरपालिकाले भने सेवा सुधारसँगै विस्तार गर्नतर्फ ध्यान दिएको छैन। चालु आर्थिक वर्षमा औषधि खरिद गर्नको लागि 20 लाख बजेट विनियोजन गरिएको छ, जसमा 5 लाखको औषधि खरिद गरिसकिएको नगरपालिकाले जनाएको छ। अस्पतालमा 75 र स्वास्थ्य चौकीमा 45 प्रकारका औषधि निशुल्क वितरण गर्नुपर्ने प्रावधान रहेको छ। तर पनि सबै स्वास्थ्य संस्थामा पर्याप्त रूपमा औषधि पुग्न सकेको छैन। गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदको भनाई यस्तो छ।
गोदावरी नगरपालिकाको 1 नम्बर, 2, 6 नम्बर वडा पनि नजिकै भए तापनि यहाँ पनि स्वास्थ्य गाउँघर क्लिनिकहरू खोलेर चाहिँ दिनुपर्छ, किनभने न्यून स्तरका मान्छेहरू यहाँ पनि छन् भनेर यसपालिदेखि हामी यो काम पनि अगाडि थालिसकेका छौँ। समस्या छ, किनभने अब जुन खालको प्रविधि हामीले खोज्न खोजेका हो यो चाहिँ भएको अवस्था छैन। जग्गा जमिनहरू हामीसित पर्याप्त छैन। स्थानीय सरकार र संविधानले कोट गरेको अवस्था छ र हामीले त्यसलाई सेवा विस्तार गर्नलाई जग्गा उपलब्ध गर्न सक्ने ठाउँहरू पनि छैन। स्वास्थ्यका भवनहरू लगाउनलाई पनि समस्या छ, तर पनि अब माथि केन्द्रबाट एउटा चाहिँ ऐनहरू बनिसकेको अवस्था र प्रदेशमा बन्न गइरहेको अवस्था छ। छिटोभन्दा छिटो चाहिँ भइदिएपछि हामीलाई त्यो वातावरण पनि पहुँच पुगाउनको लागि, सेवा गर्नको लागि अलिकता विस्तार गर्न सहज हुन्थ्यो भन्ने हो।
सबै नागरिकको प्रत्यक्ष सरोकार रहने स्वास्थ्य सेवा सुधार गर्नको लागि गोदावरी नगरपालिका भने प्रदेश र संघीय सरकारकै मुख ताकेर बसेको देखिएको छ। भएकै सेवा नगरपालिकाको स्रोत परिचालन गरी सुधार्न सकिने भए पनि यसतर्फ व्यवस्था गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
दिदी, निकै चिन्तित देखिनुहुन्छ त, के भयो?
हेर न बहिनी, यत्रो दुःख गरेर खेती लगाएको, यो साल पनि भने जस्तो उब्जनी नै भएन।
उत्पादन बढाउन त राम्रो जातको बिउ बिजन लगाउनु पर्यो नि। अब चिन्ता नगर्नुहोस्, त्यसका लागि युनिक सिड कम्पनी छँदैछ नि, जुन नेपाल कृषि अनुसन्धान परिषदद्वारा अनुसन्धान गरी निकालिएका जातीय र भौतिक रूपले बढी उमार शक्ति प्रशस्त भएको, चिस्यानको मात्रा ठिक्क भएको, अनावश्यक झारपात बिउ र ढुङ्गा माटो नमिसिएको बिउ बिजन परीक्षण प्रयोगशालाबाट परीक्षण गरिएका विभिन्न जातका बिउ बिजनहरू पाइन्छन् नि।
बाली लगाउने तरिकाको जानकारी पत्र भएको गुणस्तरीय मसुरो तथा गहुँको विभिन्न जातका बाली लगाई कृषि उत्पादन बढाऊ।
सम्पर्क युनिसिड कम्पनी प्राली, धनगढी 13, कैलाली, 9858420560, 9858425995 र 9848444229।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त?
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग स्थापना र भूसंरक्षण गर्ने योजना सम्भाव्यता अध्ययनमै सीमित भएको छ। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले गत आर्थिक वर्षमा उद्योग स्थापना गर्न, भूसंरक्षण गर्न र खोटो सङ्कलन गर्नका लागि गरेको सम्भाव्यता अध्ययन गरे पनि त्यसपछिको प्रक्रिया भने अगाडि बढ्न नसकेको हो। मन्त्रालयले सम्भाव्यता अध्ययनको प्रतिवेदन थन्क्याएको छ। चालु आर्थिक वर्ष 2076-77 को 5 महिना बितेको छ, तर सम्भाव्यता अध्ययन भएका कार्यक्रम कार्यान्वयन 4 चरणमा गएका छैनन्। सम्भाव्यता अध्ययन भएका कतिपय कार्यक्रमको कार्यान्वयनका लागि कार्यविधि तयार पनि भएको छैन भने कतिपय योजनाका लागि बजेट समेत छैन। सुनौँ सहकर्मी कमल साउदको रिपोर्ट।
गत आर्थिक वर्ष 2075-76 मा सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पहिरो नियन्त्रण, जडीबुटी उद्योग स्थापना र वैज्ञानिक खोटो संकलनका लागि सम्भाव्यता अध्ययन गरेको थियो। सुदूरपश्चिम प्रदेशको डोटी, बाजुरा र बैतडी जिल्लाका 5 पहिरो तथा पहाडी जिल्लामा पाइने जडीबुटीको आधारमा उद्योग सञ्चालन गर्न र कैलालीको चुरे क्षेत्र, डोटी लगायतका जिल्लामा पाइने सल्लाहको खोटो संकलनलाई वैज्ञानिक बनाउन सम्भाव्यता अध्ययन भएको थियो। सम्भाव्यता अध्ययनका लागि झण्डै 1 करोड खर्च भएको थियो। प्रति पहिरोको सम्भाव्यता अध्ययनका लागि 9 लाख तथा जडीबुटी उद्योग र खोटो संकलनको सम्भाव्यता अध्ययनका लागि 19-19 लाख खर्च भएको थियो। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत प्रसाद श्रेष्ठ।
पहिरोहरूमा प्रत्येक पहिरोमा करिब 9,50,000को बजेट हो एउटा पहिरो जोखिमको अध्ययन गर्नलाई। वुड सिजनिङको 20 लाख थियो, त्योभन्दा मुनि नै खर्च भएको छ, 19 लाख समथिङ। त्यस्तै उच्च मूल्यको जडीबुटी पनि 19 लाख समथिङ खर्च भएको छ।
गत आर्थिक वर्षमा नै सम्भाव्यता अध्ययनपछिको प्रक्रियाका लागि बजेट विनियोजन गरिएको थियो। कार्यक्रम कार्यान्वयन नहुँदा गत आर्थिक वर्षमा बजेट फ्रिज गयो। चालु आर्थिक वर्षको रकम पनि खर्च हुनेमा आशंका व्यक्त गरिएको छ। चालु आर्थिक वर्षको 5 महिना हुँदा पनि अध्ययन भएका कुनै पनि कार्यक्रमको कार्यविधि निर्माण भएको छैन। कार्यक्रम कार्यान्वयन गर्ने मातहतका कार्यालयलाई पनि रकम र कार्यक्रमको बारेमा मन्त्रालयबाट कुनै जानकारी गएको छैन। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहतको भू संरक्षण कार्यालय डोटीका प्रमुख श्याम श्रेष्ठ।
मलाई पनि त्यो अध्ययन गर्न टोली आएको, टोली चाहिँ आएको थाहा छ होइन, आएको थियो भने चाहिँ औपचारिक रूपमा चाहिँ त्यो पनि थाहा छैन। अनि त्यो प्रतिवेदन चाहिँ हामी कहाँ प्राप्त भएको छैन। त्यो पहिरो लगाएर त्यो जोरतिर कता जानुभएको थियो साथीहरू आएर, अनि त्यसको प्रतिवेदन पनि हामी कहाँ आउनु पर्ने हो, पठाउने हुनुहुन्छ के गर्दैछ, उहाँले पठाउनु भयो भने त हामीले गर्ने हो। त्यो अब प्रदेशले सबै बजेट छुट्याएको हुन्छ, उहाँले चाहिँ अब यसो सिफारिस, त्यो माननीय सिफारिसमा अब त्यसरी कार्यक्रम प्राप्त भएको छैन अहिले त्यहाँ। त्यो जोडमा जस्तो लाग्छ मलाई त्यो अध्ययन भएको पहिरो होइन।
गत आर्थिक वर्षमा सल्लाहको खोटोको उद्योग सञ्चालनका लागि 1 करोड 50 लाख र जडीबुटी उद्योग स्थापनाका लागि 10 करोड बजेट विनियोजन भएको थियो। कार्यक्रम कार्यान्वयन नभएपछि बजेट फ्रिज गएको थियो। चालु आर्थिक वर्षमा पनि सोही बजेट पुनः कार्यक्रम कार्यान्वयनका लागि राखिएको छ। पहिरो नियन्त्रणका लागि चालु आर्थिक वर्षमा आकस्मिक भू संरक्षणको 1 करोड खर्च गर्ने मन्त्रालयको दाबी छ। चालु आर्थिक वर्षको 5 महिना जाँदा पनि कार्यविधि नै निर्माण नभएकाले रकम सदुपयोग हुनेमा भने आशंका व्यक्त गरिएको छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत प्रसाद श्रेष्ठ।
जडीबुटी सन्दर्भमा त अब 10 करोड बजेट छ, त्यसको हामी कार्यविधि बनाउने सन्दर्भमा छौँ। वुड सिजनिङको लागि चाहिँ 1.5-2 करोड समथिङ छ, 1.5 करोडदेखि 2 करोडसम्म छ। पहिरोको सन्दर्भमा हामी चाहिँ यो वर्ष चाहिँ अलिक ठुलो बजेट चाहियो, यो वर्ष अलिक हामी प्लानिङ गर्दाखेरि ठुलो बजेट छुट्याउँछौँ। अध्ययनमा चाहिँ त्यसको सेन्सिटिभिटी, त्यसको प्रभावहरू कहाँसम्म छ, कुन लेभलको हो भन्ने अध्ययन भएको छ होइन। के कस्ता स्ट्रक्चरहरू त्यहाँ बनाउनु पर्ने हुन्छ, इन्जिनियरिङ अथवा बायो इन्जिनियरिङ भन्छौँ हामीले, के कस्ता स्ट्रक्चरहरू बनाउनु पर्छ, कस्तो जियोलोजी त्यहाँको के थियो, कस्तो भूगर्भ छ त्यहाँ भन्ने सन्दर्भमा अध्ययन भएको छ। त्यसैको आधारमा चाहिँ के कस्ता क्रियाकलापहरू त्यहाँ सञ्चालन गर्नुपर्छ त्यसको रोकथामको लागि भन्ने सन्दर्भमा चाहिँ सुझावहरू छ। त्यसैलाई नै हामीले चाहिँ टेकेर हामीले कार्यक्रमहरू बनाउँछौँ, बजेटहरू बनाउँछौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, डोटीमा स्थानीय तहले योजना कार्यान्वयन पूर्व अपनाउनु पर्ने आवश्यक प्रक्रिया पूरा नगरी सडक निर्माण गरिरहेका छन्। योजना कार्यान्वयन पूर्व गर्नुपर्ने वातावरण प्रभावको मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन बिना नै जथाभावी डोजर प्रयोग गरी सडक खनिरहेको पाइएको हो।
जिल्लाको जोराइल गाउँपालिकामा स्थानीय प्रशासन र डिभिजन वन कार्यालयको निर्देशनको अवज्ञा गर्दै सडक निर्माणका नाममा जथाभावी डोजर चलाइएको छ। जग्गा जथाभावी निर्माण गरिएका सडकले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप निम्त्याउने भन्दै चिन्ता व्यक्त गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सडक पूर्वाधारका योजना कार्यान्वयन पूर्व अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन बनाउनु पर्ने कानूनी व्यवस्थाको डोटीका स्थानीय तहले अटेरी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत जथाभावी डोजर प्रयोग गरी सडक निर्माण गर्ने क्रम बढेको भन्दै अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन बनाउन स्थानीय तहलाई निर्देशन दिएका बेला अटेरी गरिएको हो। जिल्लाको जोराइल गाउँपालिकामा वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका प्रक्रिया नपुर्याएरै आफू खुसी सडक खनिरहेका छन्। त्यसरी खनिएका सडकले भविष्यमा बाढी पहिरो, भूक्षय लगायतका प्राकृतिक प्रकोप फैलिने भन्दै चिन्ता व्यक्त गरिएको छ भने जनप्रतिनिधिले मनोमानी गरेको आरोप लागेको छ। सामाजिक युवा मञ्चका अध्यक्ष समेत रहेका जोराइल गाउँपालिकाका स्थानीय प्रशान्त ओली।
हजुर, त्यही त सर, त्यो विषयमा के हो भने अब तपाईँ के छ भने अब एआई नगरिकन होइन, अब त्यो पर्यावरणीय महत्त्व जस्तो तपाईँको वातावरणमा पनि अब भोलि असर पुग्ने अब रुखहरू वन जङ्गलहरूदेखि लिएर धेरै किसिममा ऊ भइरहेछ नि त। त्यसको दीर्घकालीन महत्त्वलाई चाहिँ ध्यान दिएर चाहिँ जनप्रतिनिधिहरूले गरेर अगाडि बढ्दा ठिक होला। त्यसमा चाहिँ अब जनप्रतिनिधिहरूले ध्यान दिनुपर्छ भन्ने, जनप्रतिनिधिहरूलाई सचेत गराउने, स्थानीय सरकार सचेत गराउने निर्णय पनि गरेका छौँ।
गाउँपालिकाले अहिले वडा नम्बर 4 को बाँझिले ऐतोडा सडक, वडा नम्बर 3 र 5 को जोराइल गठसेरा सडक र वडा नम्बर 3 को अल्याडी शिखर सडकमा वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन बिनै डोजर चलाएको स्थानीयले बताएका छन्। तर गाउँपालिकाले भने पुराना सडक बाहेक अहिले निर्माण भइरहेका नयाँ सडकमा डोजर नचलाइएको दावी गरेको छ। सबै नयाँ सडकको वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका प्रक्रिया पूरा गर्ने चरणमै रहेको जिकिर गरिएको छ। जोराइल गाउँपालिकाका इन्जिनियर नरेश कुमार भट्ट।
सडक कुनै पनि सुरुवात भएन, गठसेरा त रिपोर्ट छ, त्यही भएर गठसेरा सुरुवात छ। अरू रोडमा त रुखै छैनन् सर, अब खसो रोडमा त एउटा पनि रुख छैन, अरू आएर हेरे भइहाल्यो होइन। वातावरण प्रभाव मूल्याङ्कन उसरी पनि हो सर, अब त्यहाँ ट्र्याक खोले आएन, अरू अब वातावरण प्रभाव मूल्याङ्कन त के हुने हो त त्यहाँ, अब उसरी छ भने भन्दाखेरि पहिल्यै ट्र्याक खोल्या हो नि त त्यो त।
तर जोराइल गाउँपालिका लगायतका अन्य स्थानीय तहमा कानुनी प्रक्रिया पूरा नगरिकन धमाधम जथाभावी सडक खन्ने काम भइरहेको बताइएको छ। जनगुनासोकै आधारमा डिभिजन वन कार्यालय डोटीले स्थानीय तहलाई वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सडक निर्माण नगर्न गरिएको निर्देशनको पनि अवज्ञा गर्दै सडक खनिएको हो। डिभिजन वन कार्यालय डोटीका प्रमुख वन अधिकृत शम्भु प्रसाद तिवारी।
हामीले पत्राचार गरेका छौँ स्थानीय निकायहरू सबैलाई, इलाका वन कार्यालय गरेका छु, सिडी कार्यालयलाई अनि समन्वय अनि प्रहरी सबैलाई चाहिँ सहयोगको लागि भनेर लेखेको छु। उहाँहरूलाई यो नगर्नुहोस्, EIA नगरिकन सडक खन्ने काम नगर्नुहोस् है, यो कानुन विपरीत हो भनेर मैले दुईचोटि पत्राचार गरिसकेँ। उनीहरूले चाहिँ अब त्यो खनिरहेको छन् भन्ने मैले सुनेको एक हप्ताभन्दा अगाडि।
स्थानीय तहमा जनप्रतिनिधिले भने वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका प्रक्रिया पूरा गर्ने क्रममा रहेको दावी गर्दै आएका छन्। उनीहरूले विकास हेर्न नचाहनेहरूले अनाहकमा विरोध गरिरहेको पनि आरोप लगाउँदै आएका छन्। डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझा।
EIA नगरिकन डोजर चलाएछ भन्ने कुरा यो अहिलेको विषय होइन। हामी EIA को प्रक्रियामा थियौँ, त्यहाँ बोट बिरुवा परिरहेको छन्, त्यहाँ वातावरणीय प्रभाव चाहिँ के कस्तो भइरहेको छ, यो EIA भएन भन्ने कुराको पछि लाग्नुभन्दा पनि काम भयो कि भएन भन्ने कुरा चाहिँ जानु। खालि यो एउटा विरोधको नाममा विरोधको गर्ने नाटकको पछाडि चाहिँ जनताले लाग्नु हुँदैन भन्ने हो।
तर तत्कालीन विकासका नाममा आवश्यक प्रक्रिया समेत नपुर्याएरै गाउँ गाउँमा सडक पुर्याउने भन्दै जथाभावी निर्माण गरिएका सडकले भविष्यमा आइपर्ने समस्याबारे जनप्रतिनिधि गम्भीर बन्न नसकेको आरोप लाग्ने गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हे भगवान, कहाँ जाने होला, के गर्ने होला, दिक्क भइसके म त।
के भयो बहिनी, किन भगवान भन्दै बसेको?
हेर्नु न दिदी, अब मलाई तुरन्त पैसा चाहिएको छ। यस्तो बेला झन आफन्तले पनि सहयोग गर्न नसक्ने अरे। यति चाँडो मैले कहाँबाट पैसा पाउनु?
त्यसो भए चिन्ता नगर बहिनी, दक्षम गोल्ड फाइनेन्स छ त। त्यहाँबाट त 10 मिनेटमा गोल्ड लोन पाइन्छ नि। दक्षम गोल्ड फाइनान्स, हाम्रो सुन हाम्रै पैसा, सबैभन्दा छिटो र सबैभन्दा सजिलो। 10 मिनेटमै गोल्ड लोन पाऊ फटाफट। सम्पर्क दक्षम गोल्ड फाइनान्स, धनगढी 5 हसनपुर, समृद्धि ट्युसन सेन्टर भवनमा, 9824660199।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश सरकारले वितरण गर्दै आएको अनुदान वास्तविक किसानसम्म पुग्न सकेको छैन।
गत विगतका वर्षमा पहुँचको भरमा अनुदान वितरण गरिएकोमा यस वर्ष वितरण गरिने अनुदान पनि किसानसम्म पुग्नेमा आशंका व्यक्त गरिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले उखु विस्तार कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। तर उक्त कार्यक्रमका बारेमा कैलाली र कञ्चनपुरकै अधिकांश किसानलाई जानकारी नै छैन। उखुमा आएको अनुदानका बारेमा किसानलाई सूचित नगरिँदा कैलाली कञ्चनपुरका अधिकांश उखु किसान अनुदान रकम पाउनबाट वञ्चित हुने देखिएको छ। सुनौ सहकर्मी भुवन भट्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबर।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म भुवन भट्ट। कैलाली कञ्चनपुरका उखु किसानलाई सहुलियत हुने गरी बिउमा अनुदान उपलब्ध गराइने बताइए पनि अधिकांश किसान भने सूचना नै नपाउँदा उन्नत जातको बिउमा दिइने अनुदान पाउनबाट विगतदेखि नै वञ्चित हुँदै आएका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले कैलाली कञ्चनपुरका उखु पकेट क्षेत्र अन्तर्गत 4 स्थानीय तहमा उखु खेती क्षेत्र विस्तार कार्यक्रम ल्याए पनि वास्तविक किसानलाई जानकारी नगराइँदा किसानहरूले अनुदान नपाउने सम्भावना निकै कम छ। उखु किसान गोपाल पन्त।
मैले त्यो प्रदेश सरकारले छुट्याएको त हामीले जाने अब उहाँसँग नेताजीहरूसँग जाने हामीले साधारण सभामा पनि भने हो, किसानकै जाने उसमा समितिमा भएको हुनाले त्यो पनि जाने हामीले ठिकै छ। अरू किसानहरूले पायो भनेपछि जाने राम्रै छ। आवेदन दिन त्यसको जानकारी त पाएको छैन सर, मैले जानकारी नपाएको हो।
उखु खेतीका लागि गत वर्ष पनि करोड बढी बजेट विनियोजन गरिएकोमा चालु आर्थिक वर्षमा 80 लाख बजेट विनियोजन गरिएको छ। तर प्रदेश कृषि मन्त्रालयको उक्त कार्यक्रमबारे वास्तविक किसान अनभिज्ञ हुँदा अनुदान पहुँचकै भरमा वितरण हुने आशंका बढेको छ। अर्का उखु किसान नारायण राणा।
जानकारी पाएन, पनि पाइएन।
कृषि ज्ञान केन्द्र कञ्चनपुरले भने मागका आधारमा कैलाली कञ्चनपुरका 117 कृषकलाई उन्नत जातको उखुको बिउमा अनुदान रकम उपलब्ध गराइने जनाएको छ। सूचना प्रकाशन गरेपछि किसानले दिएका आवेदनका आधारमा सम्पूर्ण किसानलाई बिउ उपलब्ध गराइने ज्ञान केन्द्रको दावी छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्ट।
हामीले त्यसको सूचना निकालेर आवेदनहरू सङ्कलन भएको छ। चारवटा पालिकामा त्यो कार्यक्रम सञ्चालन हुन्छ। पालिकाबाटै माग निवेदन आएर हामी त्यो सेलेक्सन गर्ने लास्ट उसमा पुगेका छौँ। 117 कृषक समूह, सहकारी, व्यक्तिगत, निजी उद्यमी गरेर 117 हामी कहाँ निवेदन परेको छ। हामी सबैलाई दिन्छौँ, सबैलाई मिलाएर एउटा चाहिँ उहाँहरूको समूहको अवस्था, सहकारीको अवस्था हेरेर, सङ्ख्या हेरेर चाहिँ करिब 80 लाख मूल्य बराबरको हाम्रो पैसा हुन्छ र 80 लाख कृषकहरूको हुन्छ। त्यो गरेर 1 करोड 60 लाख बराबरको उखुको बिउमा खर्च हुन्छ र त्यसले चाहिँ उखुको क्षेत्र विस्तार हुन्छ भन्ने हाम्रो ठम्याइ।
हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अब केही खेल खबर। धनगढीमा हुने प्रथम सुदूरपश्चिम स्पोर्ट्स अवार्डलाई धनगढीको माया मेट्रो हस्पिटलले साथ दिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले पौष 15 गते आयोजना गर्ने प्रथम सुदूरपश्चिम स्पोर्ट्स अवार्डको स्पेशल अवार्ड विधालाई धनगढी चटकपुरमा रहेको माया मेट्रो हस्पिटलले प्रायोजन गरेको हो। स्पोर्ट्स अवार्डमा दिइने 6वटा विधामध्येको स्पेशल अवार्डको नाम Maya metro hospital special award हुने भएको छ। विधा प्रयोजन सम्बन्धी सम्झौता पत्रमा माया मेट्रो हस्पिटलका अध्यक्ष धीरेन्द्र साउद र नेपाल खेलकुद पत्रकार मञ्च कैलालीका सदस्य शंकर बोहराले हस्ताक्षर गर्नुभएको छ। पुस 15 गते हुने अवार्ड विभिन्न 6 विधामा दिइनेछ। वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष युवा खेलाडी, वर्ष प्रशिक्षक, स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। चारवटा विधामा 3-3 जनाको मनोनयन सार्वजनिक गरिनेछ भने स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डको घोषणा कार्यक्रम आयोजना हुने दिनमा नै गरिनेछ। चारवटा विधाका विजेतालाई नगद 25,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ भने स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउनेलाई नगद 10,000 सहित ट्रफी र मेडल प्रदान गरिने नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष सीताराम ओझाले बताउनुभयो। र कञ्चनपुरमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक जित्ने दुई खेलाडीलाई सम्मान गरिएको छ। जिल्लाको किशोरपुर नगरपालिका वडा नम्बर 9 राजघाटको आदर्श कृषक समूहले सागमा स्वर्ण जित्ने वीरबहादुर महरा र कांस्य पदक जित्ने मनोज बल्ललाई सम्मान गरेको हो। शुक्रबार एक कार्यक्रमका बीच पदक जित्ने दुईजना खेलाडीलाई सम्मानपत्र र मायाको चिनो प्रदान गरिएको समूहका सचिव गणेश जोशीले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
हितलो व्यवस्थापन र स्तरोन्नति नहुँदा अस्तव्यस्त बनेको सेती प्रादेशिक अस्पतालको सेवा सुधार हुँदै गएको दावी, आवश्यक संरचना र उपकरण थप्दै विशेषज्ञ सेवा प्रदान गर्ने प्रयास। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग स्थापना र भूसंरक्षण गर्ने योजना सम्भाव्यता अध्ययनमै सीमित, करोड खर्चिए पनि सम्भाव्यता अध्ययनपछिको प्रक्रिया अगाडि बढेन, कार्यविधि बनाउनै बाँकी। डोटीमा स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी सडक निर्माण गर्ने क्रम अझै रोकिएन, स्थानीय प्रशासन र डिभिजन वन कार्यालयले दिएको निर्देशनको समेत अवज्ञा। सुदूरपश्चिम प्रदेश सरकारले वितरण गर्दै आएको अनुदान वास्तविक किसानसम्म पुगेन, कृषि मन्त्रालयको उखु विस्तार कार्यक्रमबारे कैलाली र कञ्चनपुरकै अधिकांश किसान अनभिज्ञ। र प्रदेशको राजधानी गोदावरीका स्थानीय आधारभूत स्वास्थ्य सेवाका लागि पनि परनिर्भर, स्थानीय तहलाई दिएको दुई अधिकार दिएको 2 वर्षसम्म सेवा सुधारका लागि पहल नभएको गुनासो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
अच्छी पढ़ाई दिगो सिखाई, कक्षा 1, 2, 3 के बालकन के ताही।
अब की प्रस्तुति प्रारम्भिक कक्षा पढाइ बारे में खास पहुना संघ की बातचीत।
विशेष पहुना संग रमाइलो कथा।
राम राम, मैं रेशमा राणा। आज की हमर पहुना है लेबोरेटरी आवासीय माध्यमिक विद्यालय कीर्तिपुर के दृष्टिविहीन शाखा अंतर्गत रह के विगत 15 साल से बेह विद्यालय में अध्यापनरत शिक्षिका सीता ज्ञवाली ज्यू। बे स्नातकोत्तर करनवाली पहली पूरी दृष्टिविहीन नेपाली महिला हैं। बिनके स्वागत है।
धन्यवाद।
धन्यवाद। तुम ऐसे सफल होन की पिच्छू पढ़ाई एक महत्वपूर्ण पक्ष रहत आओ है। तभी हम तुम्हार संग प्रारंभिक कक्षा पढ़ाई के संबंध में कुछ प्रश्न पूछन चाहत हैं।
हस्।
सुरुक प्रश्न, तुम प्रारंभिक कक्षा के पढ़ते करत तुम्हार रुचिक मन पर्निया किताब कौन कौन रहे?
म त पूर्ण दृष्टिविहीन व्यक्ति।
मैं त पूरो आँखी ना देखनिया मनै हौं। मोके कथा कविता पढ़न त एकदम मन पड़त रहे, पर वो बखत मैं हमर विषयगत ब्रेल किताब फिर न होत रहे। मुख्य हमर स्रोत बाल कार्यक्रम रहे कहे से हुइजै है, है कि नाय?
थियो भने नि हुन्छ, हैन?
तुमके याद है तो, ऐसो है ता तुम्हार सबसे मन पर्निया बात का रहे?
त्यति बेलाको नाटकहरूले पनि धेरै
वो बखत नाटक।